जो कला क्षेत्रमा लाग्दै हुनुहुन्छ अर्थात् जो कलाकर्मी हुनुहुन्छ, जो सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई माया र ममता र सल्लाह सुझाव दिने गर्नुहोस्। नेपाली यति संस्कृति र स्रोतबाट यति धनी र यति हामी धनी भएर पनि अब हामीले प्राय बाहिरको कुराहरूलाई नै बढी अँगाल्छौँ। त्यो ब्रह्माण्ड जब जुन बेलामा सुरु भएको ताकि त्यो बेलामा ओमकार ध्वनिबाट नै उत्पन्न भएको थियो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङ्सा अनलाइन पोस्ट। 24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शक नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आदरणीय दर्शकवृन्द, आज चाहिँ हामीले तपाईहरूलाई फरक भिडियो लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूले फ्रेममा देखिहाल्नुभयो आजको हाम्रो अतिथि भनौँ अथवा सङ्गीत क्षेत्रमै आफ्नो जीवन अगाडि बढाइरहनु भएको सङ्गीतकर्मी दाजु अथवा म्युजिसियन अच्युत थापा मगर हामीसँग हुनुहुन्छ। हामी उहाँको कुराकानी साथसाथै उहाँले बजाउनुभएका मिठा मिठा बाँसुरीको धुनहरू तपाईहरूलाई सुनाउनेछौँ। सबैभन्दा पहिले हजुरलाई स्वागत छ हाम्रो यस सम्पूर्ण मिडियामा।
धन्यवाद।
अब हजुरले चाहिँ है दाजु होइन, अब आज चाहिँ हामीले हाम्रो दर्शकहरूलाई हजुरको मिठो मिठो बाँसुरीको धुन साथै हजुरका सङ्गीत क्षेत्रका अलिअलि तिता मिठा कुराकानीहरू राख्दैछौँ। हजुरले अलिकति सङ्गीतको जानकारी दिइदिनु होला दर्शकहरूलाई।
सङ्गीत एउटा स्वतःस्फूर्त प्राकृतिक स्वरूप हो भने अर्कोतर्फ सङ्गीत एउटा आत्मबोध हुने कुरा, एउटा साध्य कुरा हो। ताकि सङ्गीतले गर्दाखेरि हरेक जीव जीवात्माहरूमा एउटा धड्कन बनेर बसिदिन्छ।
हजुर हजुर।
किनकि यो किन धड्कन बनेर बस्छ त भनेर भन्दाखेरि ताकि यो पृथ्वीको ब्रह्माण्ड जब जुन बेलामा सुरु भएको ताकि त्यो बेलामा ओमकार ध्वनिबाट नै उत्पन्न भएको थियो यो सारा पृथ्वीहरू, किनकि यो शास्त्रहरूले यो कुराहरू उल्लेख गरेको छ। त्यो भएको कारणले गर्दाखेरि अब सङ्गीत एउटा अव्यक्त भाषा, अर्थात् हृदयको एउटा व्यक्त गर्न नसकिने अव्यक्त भाषा भएकोले गर्दाखेरि जसले गहिरिएर सुन्छ, जसले ध्यान दिएर सुन्छ, जसले आनन्द लिएर सुन्छ, बस उसैको लागि हो भनेदेखि सङ्गीत जसले ध्यानमग्न भएर साधना जसले गर्दछ उसको लागि सङ्गीत एउटा जीवनको पर्यायवाची भन्दा पनि हुन्छ।
हजुर। अब हजुरको बारेमा दर्शकहरूलाई भनिराख्नु पर्दैन, हजुरको बाँसुरीको धुनले नै थाहा भइसक्यो, हजुरको तारिफ गर्नै पर्दैन होइन। अब हामी चाहिँ बाँसुरीको धुनहरू अलिक बढी सुन्छौँ आज चाहिँ।
हुन्छ, म एउटा मैले पुरानो एउटा लोकगीतलाई नै बजाउने कोसिस गर्दैछु।
ए
आशा छ दर्शक महानुभावहरूले मन पराइदिनु हुनेछ।
हजुर, हस्,
म कोसिस गर्दैछु। धन्यवाद।
धन्यवाद हजुरलाई पनि, मिठो धुन सुनाउनु भयो होइन। अब यो बाँसुरी बजाएर हजुर त लगभग नेपालको जताततै 75 जिल्ला घुमिसक्नु भयो होला, लगभग 40-50 जिल्लातिर है कार्यक्रममा।
हजुर हजुर।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजभोलि अब अलिकति लकडाउनको पनि प्रभाव छ, अर्थात् कोरोनाको प्रभाव भएकोले गर्दाखेरि खासै बाहिर कार्यक्रमतिर त्यति हिँडडुल भएको छैन। मात्र अहिले साधना चलिरहेछ बस।
अब हजुरको त बिहे भइसक्यो होला होइन? बिहे कति वर्ष छ विवाह?
मेरो विवाह भइसक्यो। विवाह भएको मेरो 10 वर्ष भयो। 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो। बाँसुरी बजाउनु थालेको त बाँसुरी सिकेर
मैले यो औपचारिक जब मेरो गुरुजी योगेन्द्र खड्काज्यूसँग मैले जब औपचारिक शिक्षा लिन थालेँ, ताकि मैले औपचारिक शिक्षा लिन थालेको 2061 सालदेखि सुरुवात गरेको हो र अहिलेसम्म सिक्दैछु, अभ्यास गर्दैछु।
10-15 वर्ष बजाउँदा नि सिकिरहेको।
अब यस्तो छ, अब सिक्ने कुरा त अब कहिले पनि सकिँदैन, किनकि हर समय हर दिन नयाँ कुरा त निस्कि नै रहन्छ।
हजुर।
र अब जे होस्, बेला बेलामा समय समयमा गुरुजीकोमा जान्छु, गुरुजीकोमा गएको बेलामा अब सिक्ने कुराहरू सिक्छु खास त्यो।
अब बाँसुरी बजाउन होइन हजुर, बाँसुरी बजाउनलाई छोडिदिन मन लाग्दैन कहिले चाहिँ?
हजुर। अब यस्तो छ, अब
के हुन्छ बाँसुरी बजाएर बताइदिनुहोस् दर्शकहरूलाई।
एउटा कुरा के छ भनेदेखि निर्दोष व्यक्तिलाई आजबाट तैँले प्राण त्याग्नुपर्छ भन्यो भनेदेखि उसलाई कस्तो हुन्छ, त्यस्तै हो।
हजुर।
ताकि एउटा कलाकारलाई, सङ्गीत कर्मीहरूलाई अब सङ्गीतबाट टाढा रहनु भनेको चाहिँ उसलाई मरेतुल्य नै हुन्छ।
ए
किनकि हामीले यो सङ्गीत जन्मदै नै लिएर आएको हुन्छौँ। साथै हामीले यो प्रकृतिबाट नै सङ्गीत सिक्ने र जान्ने अवसर भएकोले गर्दाखेरि अब प्रकृतिबाट त कोही पनि टाढा रहन सकिँदैन।
अब फेरि एउटा सुन्नु न त, सुनाइदिनुहोस् न।
ठिकै छ, म कोसिस गर्छु।
हजुर।
आदरणीय स्वर किन्नरी दिदी तारादेवी दिदीको फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा भन्ने गीतलाई बजाउने कोसिस गर्छु।
ए हुन्छ, यो गीत त धेरै दर्शकहरूले सुन्नु भएको छ।
आशा छ मन पराउनु हुनेछ।
हजुरलाई एउटा कुरो, मैले बाँसुरी बजाउँछु थाहा चाहिँ थाहा होइन हजुरलाई, तर हामीले बजाए बाँसुरी किन यस्तो बज्दैन?
थाहा छ। अब अलिकता
म कति यसरी मिठो बजाउन खोज्छु, बज्दै बज्दैन।
सबैभन्दा ठुलो कुरो के छ भने नि, मेरो बुझाइमा चाहिँ बाँसुरी मात्रै नभएर गीत सङ्गीत हरेक कुराहरू सबैले गाउन खोज्छन्, बजाउन खोज्छन्, तर हुँदैन। किन
त्यही त म।
होइन, प्रश्न यो छ, सबै जनमानसमा पनि यही छ।
हजुर।
कारण यति हो कि सबैभन्दा पहिला त हामीले बुझेको हुँदैन।
ए
बुझ्नु सबैभन्दा ठुलो कुरो हो। पहिला बुझ्नु पर्यो, अर्थात् हाम्रो पहिला सेन्सको डेभलप हुनु पर्यो, अनि मात्रै अटोमेटिकली हामीले प्र्याक्टिस गर्दाखेरि त्यो कुराहरू हाम्रो प्र्याक्टिकलमा आउने हो।
यदि हाम्रो दिमागमै छैन भनेदेखि त अब त्यो कुरा कसरी प्र्याक्टिकलमा आउनु?
फेरि साँच्ची हो नि, म त बाँसुरीको फ्यान हो, यहाँ बोकेर हिँडेको छु नि।
होइन, एकदमै एकदमै र रूपक भाइ राम्रो एउटा बाँसुरी मात्रै नभएर एउटा हरेक सङ्गीतकर्मीहरूलाई
हजुर,
माया गर्ने मात्रै नभएर ओझेलमा परेका जति पनि सङ्गीतकर्मीहरू छन् उहाँहरूलाई अगाडि ल्याउने काममा पनि अग्रसर छन्। त्यसमा धेरै खुसी लाग्छ।
मलाई यस्तो कार्य गर्दा रमाइलो लाग्छ होइन, त्यही भएर हजुरको पनि आज दर्शकहरूलाई देखाइराखेको छु।
एकदम एकदमै एकदमै राम्रो।
फेरि अर्को एउटा मलाई अलिकता सुरुमा हाम्रो दर्शकहरूलाई यो सङ्गीतबाट केसम्म फाइदा, के फाइदा हुन्छ त्यो एक दुईवटा बताइदिनुहोस् न।
एकदमै राम्रो प्रश्न सोध्नुभयो हाम्रो रूपक भाइले। सङ्गीतबाट यो हदसम्म हुन्छ कि ताकि डक्टरले निको पार्न नसक्ने रोग पनि सङ्गीतबाट निको हुन्छ। किनकि अहिले म्युजिक थेरापीहरू विश्वमा आइसकेको छ।
सही भन्नुभयो, म्युजिक थेरापी मैले पनि गराउँछु बेला बेला हस्पिटलतिर।
एकदमै राम्रो, एकदमै राम्रो कार्य। किनकि म्युजिक अब किनकि यो एउटा अन्तर्हृदयको त्यो एउटा साउन्ड, हाम्रो इन्नर साउन्ड भन्छौँ हामीले चाहिँ, त्यो एउटा हृदयको एउटा आवाज नै वास्तवमा सङ्गीत बनेर निस्किन्छ, ताकि हामीले त्यो एउटा भावमा बग्ने भएकोले गर्दाखेरि त्यो प्राय गीत सङ्गीतहरू दर्शक महानुभावहरूलाई मनपर्ने एउटा कारण पनि त्यो हो।
त्यही भएर मैले पनि जताततै सङ्गीत भनेको यो भनेको त विश्वको सबभन्दा ठुलो औषधि हो भनिराखेको हुन्छु, तर आज मैले हजुरको मनबाट पनि थाहा पाएँ मिल्दो रहेछ।
एकदम होइन, एकदमै वास्तवमा, किनकि म्युजिक थेरापी भन्ने बित्तिकै एउटा साउन्डबाट चल्ने कुरा हो।
हजुर,
अनि उसलाई साउन्डमा बाट हरेक एउटा त्यो विधि छ आफ्नो आफ्नो एउटा थेरापीहरू, थेरापिस्टहरूको। अनि अब सङ्गीतबाट अब डक्टरबाट निको नहुने रोगहरू अब उपचार हुन्छ भनेपछि अब हजुरहरू आफैले बुझ्नुहोस् अब सङ्गीतको महत्त्व के रहेछ, कहाँसम्म रहेछ भन्ने कुरो होइन, त्यो कुरा रहन्छ।
होइन मैले त हजुरको चाहिँ के छ, हजुरले के भन्नु हुँदो रहेछ भनेर सोधेँ होइन।
होइन, वास्तवमा यथार्थ कुरो त अब भन्नै पर्ने हुन्छ, किनकि अब आफूले जानेको बुझेको कुरा त अब भन्नै पर्ने हुन्छ नि त। ठिकै छ, म एउटा अब अर्को एउटा आधुनिक गीत बजाउने कोसिस गर्नेछु, किनकि खासै त्यस्तो तयारी पनि छैन, अभ्यास पनि छैन, अब खासै त्यस्तो बजाउन पनि आउँदैन मलाई। ठिकै छ, म स्वर्गीय स्वर सम्राट नारायण गोपालजीको यति चोखो यति मिठो दिउँला तिमीलाई माया भन्ने गीत बजाउने कोसिस गर्नेछु।
दर्शकवृन्द, आज चाहिँ हामी पशुपतिको, काठमाडौँको पशुपति किराँतेश्वर भन्ने ठाउँमा बसेर आदरणीय दाजु अच्युत थापा मगरको मिठा मिठा बाँसुरीको धुन, गीत सङ्गीतहरू तपाईँहरूलाई सुनाइरहेको छौँ। तपाईँहरूलाई मिठो लागिरहेको होला पनि। अनि दाजुलाई होइन, अब हजुर यो बाँसुरी बजाउँदै जाने क्रममा यति मिठो बाँसुरी बजाउनुहुन्छ, सुन्नै आनन्द आउने।
हजुर
बाँसुरी बजाएर यो बिहे त गरिसक्नु भएछ,
हजुर।
तर कतिको केटी पछि लागेछ यो बाँसुरीको धुनहरूले बजाउँदाखेरि?
होइन, यस्तो छ, अब बाँसुरीले केटी मात्रै पछि लाग्ने भन्ने कुरा नभएर, किनकि बाँसुरी सबैलाई मनपर्छ। यो एउटा हाम्रो समाजमा चाहिँ के छ भनेदेखि एउटा बाँसुरी बजाउने भन्ने बित्तिकै चाहिँ अलिकता केटीहरू पछि लाग्ने होइन, यस्तो एउटा यो के भन्छ त्यो नबुझेर हो खासमा।
हो,
किन छोरा चाहिँ के
होइन, मिठो बज्छ, अब यो कारणले गर्दा पछि लाग्छन् भनेर सोधेँ मैले। हो, बताइदिनुहोस् दर्शकहरूलाई नढाँटिकन।
र त्यही कुरा म भन्दैछु, किनकि यो वास्तवमा एउटा नेचुरल बाजा भएकोले गर्दाखेरि हामीभित्र पनि एउटा हृदय छ, त्यो हृदय भनेको नेचुरल नै रहन्छ र त्यसबाट निक्लिने एउटा भाव हो, त्यो भाव विशुद्ध र त्यहाँनिर कुनै एउटा दोषरहित नभएको कारण, दोष नभएको कारणले गर्दाखेरि चाहिँ सबैलाई मनपर्छ, बच्चादेखि लिएर बुढापाका सबैलाई मनपर्छ भनेदेखि न कि एउटा केटीहरूले मात्रै मन पराउने अथवा आइमाई मान्छेहरूले मात्रै मन पराएर बाँसुरी बजाउनेलाई चाहिँ फलो गर्ने अथवा के अरे यो कुरा चाहिँ अलिकता के भन्छ होइन, राम्रो लाग्नु यो स्वाभाविक कुरा हो, तर यो वाहियात लाग्छ मलाई जस्तो कुराहरू चाहिँ।
भइराख्यो। झुक्काउनु त भएन नि।
होइन होइन, त्यस्तो होइन, किनकि मलाई पनि भन्नुहुन्थ्यो धेरैले, धेरै राम्रो बजाउनु हुँदो रहेछ भाइ भन्नुहुन्थ्यो कसैले, कतिपय दिदी बहिनीहरूले पनि भन्नुहुन्थ्यो।
ए
तर वास्तवमा बाँसुरी के हो भनेर बुझ्ने चाहिँ उहाँहरूले चेष्टा गर्नु भएन। यदा कदा मैले सायद उहाँहरू बुझ्नेहरूमा चाहिँ औँलामा गन्न सीमित।
भनेपछि अच्युत थापा मगरको पछाडि कोही छैन केटीहरू, यो बाँसुरी मन पर्यो भनेर लाग्ने।
होइन होइन, मन पर्यो भनेर लाग्नेहरू धेरै छन्, तर मलाई के भन्छ अर्थात् मलाई फलो गर्नु भनेको मेरो कलालाई फलो गर्नु,
त्यही त, मन त पराउन सक्यो नि त।
मन पराउन सक्यो, कलालाई मन पराउन सक्यो
अब हामी पनि हजुरको राम्रो लाग्यो त पछि लाएर हजुरको बाँसुरीको धुन सुन्न आयौँ, फेरि दर्शकलाई सुनाउँछौँ, दर्शकले फेरि ल सुन्न पर्यो भन्छन्, जो पनि हजुरले भने जस्तै हो।
होइन। एकदमै एकदमै एकदमै, किनकि अब स्वतः किनकि बाँसुरी आफै बज्छ, त्यसमाथि झन् अलिकति फुकिदिएपछि झन् त्यसमाथि आफैले पनि अब त्यतिकै पनि बज्ने भइ नै हाल्यो।
हजुर, अब निरन्तर 15-16 वर्ष बाँसुरीमा लागिसक्नु भएछ। अब सङ्गीत क्षेत्रमा, सङ्गीत क्षेत्रबाट आफ्नो अरू व्यवसाय छ कि छैन हजुरको?
हजुर, मैले जब यो औपचारिक बाँसुरी शिक्षा लिने गरेँ, लिन थालेँ, त्यसपछि म विशुद्ध बाँसुरी मात्रै बजाइरहेँ, किनकि मैले अरू कामहरू गरिनँ, खासै गरिनँ, अहिलेसम्म गरेको पनि छैन। सायद अब आउने दिनहरूमा गर्नु पर्ला नपर्ला, त्यो त अब समयको कुरा भयो।
अब सुन्नै मन लाग्छ खालि बाँसुरी धुन गफ भन्दा पनि फेरि बाँसुरी सुन्ने त।
ठिकै छ, म एउटा नेपाली लोकगीत बजाउने कोसिस गर्छु। अब खासै त्यस्तो तयारी छैन, प्र्याक्टिस पनि गरेको छैन।
अब तयारी।
यो साउन महिना भएकोले गर्दाखेरि आदरणीय दिदी तारादेवी दिदीज्यूले नै गाउनुभएको जस्तो लाग्छ मलाई, मैले नाम बिर्सेँ, माफ गर्नुहोस्। साउने खोला उर्लेर आउँदा भन्ने गीतलाई म बजाउने कोसिस गर्छु।
ए
धन्यवाद।
लिखित अदालतको।
अब पुरुषप्रति स्त्रीको उहाँको मानसिक अब यो मन्दिर सम्बन्धी अध्यक्ष
अब चाहिँ हामी अन्त्य अन्त्यमा छौँ।
हजुर।
सबै दर्शकले बुझ्ने धुन एउटा छ कि भूपाली रागमा आधारित यो लोकधुन भन्ने खालको त्यो धुन बन्ने प्राय सङ्गीत सिकेको नसिकेकोले नि त्यही बजाइरहेको हुन्छन्।
हजुर हजुर,
आखिर बाँसुरी बजाउँछन् भने त्यो एउटा धुन बजाइदिनुहोस् न, मेरो पनि फेभरेट हो फेरि।
हुन्छ, म कोसिस गर्छु है त।
अब हजुरले भनेको जस्तै बाँसुरी सिक्दैछु भने जस्तै हामी पनि सिक्दैछौँ। अब
हामीले प्राय वनपाखा जङ्गलतिर बजाउने गर्थ्यौँ, मैले पनि बजाउने गर्थेँ सुरु सुरुमा। ठिकै छ, म एउटा छोटो धुन बजाउने कोसिस गर्छु। धन्यवाद।
हो, यो धुन चाहिँ धेरैजसो दर्शकहरूले अब बाँसुरी जसको हातमा परेको छ यस्तै खालको धुन बजाइराखेको हुन्छ नि।
हजुर
अब मैले बाँसुरी बजाउँदा पनि यस्तै धुन चाहिँ बुझेको हुन्छ नि, त्यही भएर।
हजुर
अब अन्त्यमा जाने बेलामा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। जाँदा जाँदै दर्शक महानुभावहरूलाई मेरो अनुरोध के छ भने, जो कला क्षेत्रमा लाग्दै हुनुहुन्छ अर्थात् जो कलाकर्मी हुनुहुन्छ, जो सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई माया र ममता र सल्लाह सुझाव दिने गर्नुहोस् अनि माया पनि गरिदिनुहोस्। यानि कि जो सिक्दैछन्, जो गर्दैछन्, उहाँहरूलाई सरसहयोग हजुरहरूले हौसला प्रदान गरिदिनुहोस्।
मैले त एउटा कुरो सोध्नै बिर्सेँ हजुरलाई। हजुरसँग यत्रो प्रतिभा छ, यत्रो छ, यसरी हजुर त अब नेपालभरि, तर हजुर यो घुम्दै जाने क्रममा हजुरका भोगाइहरू अलिकति बताइदिनुहोस्, के छ नेपालमा
हजुर। अब भोगाइ भन्नाले अब
दर्शकहरूबाट के प्रतिक्रियाहरू आउँछ कि हजुर प्रोग्राम गर्दै हिँड्दा यताउति?
अच्छा अच्छा, कार्यक्रमतिर जाँदाखेरि त अहिलेसम्ममा राम्रो रेस्पोन्स आएको छ, ताकि जे होस् कतिपय भक्तहरूले अब उहाँहरूले अब एउटा मनदेखि भन्नुभएको कुराहरू, कतिपय ठाउँमा जाँदाखेरि दर्शक महानुभावहरूले भन्नुभएको कुराहरू चाहिँ आजसम्म मैले यस्तो बाँसुरी सुनेको थिएन, जे होस् सायद यस्तो बाँसुरी अब अर्कोचोटि मैले सुन्न पाउँदिनँ होला समेत पनि भन्नुभएको छ।
मेरो बुझाइमा चाहिँ अनि एउटा कुरो हजुरको यो सङ्गीत क्षेत्र भनौँ अथवा जेसुकै क्षेत्रमा नेपालमा नेपाल सरकारले चाहिँ त्यति वास्ता गर्दैन जस्तो लाग्छ मलाई।
हजुर।
कुनै को मान्छे कस्तो भनेर उनीहरूले बुझेर त्यो अनुसारको
होइन, अब यो खास गरेर अब पहिला के कस्तो थियो अब त्यो थाहा भएन, अब अहिले सरकारले गरेको छ छैन त्यो पनि मलाई थाहा भएन, किनकि म उनीहरूले गरेको सरकारले गरेको छ छैन म त्यतातिर ध्यान पनि।
मलाई चाहिँ के दुःख लाग्छ भने मलाई चाहिँ हजुरहरू जस्तो यस्तो जानेको मान्छे अब यो सङ्गीतको यति धेरै फाइदा छ, यस्तो मिठो मिठो बजाउनुहुन्छ, हामी नेपालमै सुन्न पाए हुन्थ्यो।
हजुर
यस्तो धुनहरू त भोलि अमेरिकाले अब यो विकसित देशहरूले सुन्न पायो भने त फ्याट्टै हजुरलाई त लैहाल्छ त उतै, अनि हामीले सुन्न पाउँदैनौँ भन्ने मलाई त्यस्तो लाग्छ कि त्यही भएर नेपालमै केही गर्नुपर्छ, कसैले केही गरोस् भन्ने सोच।
हजुर। होइन, एकदमै एकदमै राम्रो कुरा हो, किनकि अब हामी प्राय कलाकारहरू विदेशिनुको कारण पनि यही नै हो कि एउटा यहाँनिर एउटा कलाकारको एउटा भविष्यको निर्कुल नहुनु नै हो, त्यही भएर नै बाहिरिन्छन्। किनकि अब यथार्थमा भन्नुपर्दाखेरि त अब कलाकारको होस् या जो कोहीको पनि मजबुरीले त छोड्दैन कसैलाई पनि, पापी पेटले त त्यो भएर पनि बाहिरिन्छन्।
हजुर।
किनकि अब नेपालमा जति पनि युवाहरू, बाँकी कलाकारहरू मात्रै नभएर धेरै युवाहरू पनि बाहिरिएका छन्, दुःख लाग्छ। अब जहाँसम्म मलाई लाग्छ हामी नेपाली यति संस्कृति र स्रोतबाट यति धनी र यति हामी धनी भएर पनि अब हामीले प्रायः बाहिरको कुराहरूलाई नै बढी अँगाल्छौँ। किनकि अब हामीले अब होला सायद अब सधैँभरि दाल भात कति खानु, कहिलेकाहीँ त यसो अलि मिठो चिज पनि खाउँ भनेर होला सायद, तर त्यो अलग कुरा छ। तर आफ्नो पहिचान नभुल्नुहोस् भन्छु म चाहिँ। किनकि आफ्नो पहिचान के हो त, नेपाली भनेर चिनिने एउटा पहिचान के हो त भन्दाखेरि तपाईँको धर्म, संस्कृति र संस्कारले तपाईँको पहिचान दिने हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो पहिचान नबिर्सिनुहोस्, म यही नै भन्न चाहन्छु।
हजुरको सोच बाहिरतिर जाने त छैन नि यो,
अब यस्तो हो, अब कार्यक्रमहरू आयो भने गइन्छ, नजान्ने भन्ने कुरा छैन, तर अब पछि अब समयले कतातिर मोड लिन्छ अब त्यो कुरो भन्न सकिँदैन। अहिलेसम्म मेरो बाहिरै जाने योजना चाहिँ छैन खासै।
नेपालमै केही गर्न पर्यो।
अब सकभर नेपालमा के गरौँ, आफूले सिकेको एउटा बाँसुरीलाई अलि राम्रोसँग बजाउने कोसिसमा छु र अब यसलाई अब राम्रोसँग बजाउन सकौँ भन्ने एउटा ठुलो ध्येय हो खास चाहिँ।
हजुर
अब हेरौँ समयले कतिको साथ दिन्छ र मैले कतिको मेहनत गर्न सक्छु।
हजुर। बजाइरहनु भएको छ, यति मिठो बजाउनु भएको छ। अब जान्ने के अरे नजान्ने चम्किन्छ, जान्ने गम्किन्छ के भने जस्तो कुरो गर्नुभयो कि अब यति मिठो बाँसुरी बजाएर पनि हजुर केही जाने छैन भन्ने दर्शकहरूले के भन्छन्?
होइन होइन, यस्तो हो, अब यस्तो हो होइन, उहाँ दर्शक महानुभावहरूले त अब अनि कतिपय सिकेका दर्शकहरू पनि हुनुहुन्छ, कतिपय नसिकेकाहरू पनि हुनुहुन्छ।
म त पताउँदैन है फेरि। ए
तर मूलभूत कुरो के हो भन्दाखेरि कुनै पनि कुरा सिकेर त जिन्दगीभर सकिँदैन। मैले भन्नु खोजेको कुरा चाहिँ त्यो हो। अब अहिलेसम्म अभ्यासरत छु, बस दर्शकहरूको तपाईँहरूकै माया ममताले अहिलेसम्म अब अभ्यास गर्न अनि एउटा बाँसुरीलाई अझै राम्रो बजाउन र प्रोत्साहन मिलिरहेछ।
हस्।
यसको लागि तपाईँहरू सबैलाई धन्यवाद।
दर्शकबिन, ल ल दर्शकबिन तपाईँहरूलाई मैले आज आदरणीय दाजु अच्युत थापा मगरको मिठा मिठा बाँसुरीका धुन गीतहरू अनि उहाँसँगका तिता मिठा कुराकानी राखिहालेँ। र अन्त्यमा तपाईँहरूसँग बिदा हुनुभन्दा पहिले हजुरकै बाँसुरीको धुन सुनेर हामी बिदा हुन चाहन्छौँ।
हुन्छ, म एउटा अब यसलाई धुन भनेरै चिनौँ। अब हामीले प्राय गोठालो जाँदाखेरि बजाउने, वनपाखामा बजाउने धुन नै सम्झ्यौँ।
यदि तपाईँहरूलाई मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है दर्शकबिन। तपाईँहरूले गाली गर्दा गर्दा आज चाहिँ हामीले यति राम्रो मिठो बाँसुरीको धुन, गीतहरू, सङ्गीत लिएर उपस्थित भएको छौँ नि आज त।
ए हो, हुन्छ, यसलाई अब उ गरेर तपाईँहरूले एडिट गरेर गर्नुहोस् है।
ठिक छ, अलि बजाउनु।
टुङ्गाउने एउटा गरौँ क्या, उहाँलाई मिठो बाँसुरी बजाउनु भयो त्यो टुङ्गाइदिने हो क्या?
हुन्छ है भाइ, नमस्कार।
भर्खरै भइगयो नि त।
अहिले पनि भने भन्न चाहिँ
अघि भनेछ भइहाल्यो नि यो लास्टमा।
उहाँलाई केही कुराकानी भन्नेन, तपाईँले हामीलाई टाइम दिनुभयो, यति मिठो सुनाइदिनु भयो, धन्यवाद भन्नेन के भने त्यति भन्न बाहेक हुन्छ,
भन्नु नि त, ल भन्नु नि त, भन्नु तपाईँको इच्छा।
नत्र त्यत्रो सुनाए सुनाए केही भनेन भनेर कराउँछ कमेन्ट हाल्नु।
अनि मैले अघि के भनेको थिएँ भन्दा सकेर अनि यो म्युजिकमा चाहिँ सकमै त्यसपछि ठ्याक्कै कट हुन्छ भनेको थिएँ, त्यतिखेर सक्न पनि अनि बजाउनु दिनु भने ल ल ल भन्नु भन्नु सक्नु
होइन त्यो भन्न भ्याइसकेको थिएन। ल ल ल यो सकाउने गरौँ।
बोलिहाल्नु न, रेडी छ?
रेडी छ?
रेडी काट्ने हो नि त पछि।
ए आदरणीय दर्शकवृन्द, आज तपाईँहरूलाई अच्युत थापा मगरको मिठो बाँसुरीको धुनहरू सुनाइहाल्यौँ, उहाँसँगको मिठो कुराकानी पनि तपाईँहरूलाई सुनाइहाल्यौँ। र आज तपाईँले हजुरले मलाई हामीलाई टाइम दिनुभयो, हजुरको मिठो बाँसुरीको धुन सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु
हुन्छ, यहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद, किनकि अब मैले जानी नजानी जे जस्तो बजाएँ यहाँहरूले हेरिदिनु भयो र साथसाथै मेरो कलालाई दर्शकहरूको माझ अगाडिसम्म पुर्याउनको निमित्त हजुरहरूले पाउकष्ट गरिदिनु भयो।
भन्दै
हजुरहरू सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद।
हस् नमस्ते। यति भन्दै हामी छुट्टिन्छौँ आजको लागि।
नमस्कार। हस् त, नमस्कार।
फेरि फेरि पनि हजुरको यस्तै कला सुन्न सुनाउन पाइयोस् भन्दै।
अवश्य, हस्, धन्यवाद।
कसको?
हजुर।
दाइ कतिखेर
म अघि तल बसेँ एकछिन अनि माथि आएको। हजुर।
कुन हो बन्द गर्ने?
हजुर हजुर
त हाम्रो साथी नेपाल अनलाइन आमा
हजुर,
बन्द गर्ने कुन हो भने?
अब त छाउने भयो नि गुरुजी।
म तल।